एसीसी प्रिमियर कप सुरु हुनु अघि ओमानसँग खेलेको अभ्यास खेलमा नेपाल विजयी भएको छ। टियु क्रिकेट मैदानमा भएको अभ्यास खेलमा नेपालले ओमानलाई 5 विकेटले पराजित गरेको छ। नेपालको जितमा खेलाडीको ब्याटिङ, बलिङ र फिल्डिङ उत्कृष्ट रह्यो। अभ्यास खेल भएका कारण नेपालले आफ्नो पूरा शक्ति मैदानमा परिचालन गरेन। बलिङमा नेपालले मुख्य बलरहरूको प्रयोग गरेन, तर पनि दोस्रो रोजाइका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। ब्याटिङमा पनि कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी बाहेक दोस्रो रोजाइका खेलाडी मैदानमा उत्रिए। ओमान भने आफ्नो पूरा शक्तिका साथ मैदानमा उत्रेको थियो। यो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 246 रन बनायो। ब्याटिङको क्रममा ओमानले राम्रो सुरुवात गरेको थियो। जतिन्दर सिंह र कश्यप प्रजापतिले ओमानको इनिङको सुरुवात गरेका थिए। प्रजापति र जतिन्दरले 10.3 ओभरमा 66 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। तर 42 बलमा 7 चौका र 1 छक्का सहित 42 रन बनाएका जतिन्दर किशोर महतोबाट आउट भए। किशोर महतोले अर्का ओपनर प्रजापतिलाई पनि आउट गरे। ओमानका अकिब इलियासले यो खेलमा राम्रो प्रदर्शन गर्न सकेनन्। उनलाई प्रतीश जीसीले बोल्ड आउट गरे। ओमानका लागि सोएब खानले शतक हाने। उनले 123 बलमा 9 चौका र 2 छक्का सहित सर्वाधिक 110 रनको अभिजित इनिङ खेले। नसिम खुसीले 24 रन बनाउनु बाहेक ओमानका अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका लागि भने युवा बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। किशोर महतोले 8 ओभरमा 1 मेडन सहित 27 रन खर्चेर 3 विकेट लिए। प्रतीश जीसीले 8 ओभरमा 40 रन खर्चेर 2 विकेट लिए। सूर्य तामाङले 10 ओभरमा 35 रन खर्चेर 2 विकेट लिए। ओमानले दिएको 247 रनको लक्ष्य नेपालले 44.4 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। नेपालको जितमा अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेलले अर्धशतक बनाए। देव खनाल र अर्जुन साउदले नेपालका लागि ओपनिङ गरेका थिए, तर 10 रन मात्र बनाउँदै देव खनाल 5औं ओभरमा पहिलो विकेटको रूपमा रनआउट भए। तेस्रो नम्बरमा ब्याटिङमा आएका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल 11 ओभरमा 15 रन बनाएर दोस्रो विकेटका रूपमा आउट भए। ज्ञानेन्द्र आउट हुँदा नेपालको स्कोर 11.5 ओभरमा 2 विकेटको क्षतिमा 51 रन थियो। तेस्रो विकेटका लागि अर्जुन साउद र रोहित पौडेलले 104 रनको शानदार शतकीय साझेदारी गरेका थिए। अर्जुन 67 रनमा आउट भए। कप्तान रोहित पौडेलले 58 रनमा रिटायर्ड हट हुँदै कुशल मल्ललाई मौका दिएका थिए, तर कुशल मल्ल 8 रनमा बोल्ड आउट भए। दिपेन्द्र सिंह ऐरीले 59 रन बनाएर आउट भए। सन्दीप जोरा 11 र भीम सार्की भने 1 रनमा अभिजित रहे। यो जितपछि नेपाली क्रिकेट टिमको मनोबल बढेको छ। अभ्यास खेल भए पनि यो खेलबाट नेपालका लागि थुप्रै सकारात्मक नतिजाहरू निस्किएका छन्। एसीसी प्रिमियर कपको नेपाल र ओमान एउटै समूहमा छन्। समूह एमा रहेका नेपाल र ओमानले लिग चरणको खेल वैशाख 8 गते किर्तिपुरमा खेल्नेछन्। यो खेल ओडिआई मान्यता प्राप्त खेल हो। नेपाली क्रिकेट समर्थकहरू यही खेलको प्रतीक्षामा छन्।